एउटा क्वेरिज आइरहेको छ कि बिएससी नर्सिङ नेपालमा पढ्नलाई के के गर्नुपर्छ। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। मलाई चाहिँ एउटा क्वेरिज आइरहेको छ कि बिएससी नर्सिङ नेपालमा पढ्नलाई के के गर्नुपर्छ, बिएससी नर्सिङ नेपालमा पढ्नलाई के के गर्नुपर्छ भन्ने कुरा चाहिँ अब म कुरा गर्छु। अब दिदी, म चाहिँ एसईई दिएर बसेको होइन, अहिले भर्खरै मेरो एसईईको एक्जाम भ्याइयो। अब चाहिँ म बिएससीको नर्सिङ गर्न चाहन्छु। नेपालमा अनि नर्सिङ गर्नलाई के के गर्नुपर्छ भने होइन, अब एसईई दिइसकेपछि चाहिँ हजुरले बिएससी नर्सिङ डाइरेक्ट गर्न पाउनुहुन्न। एसईई दिइसकेपछि अब नर्सिङ गर्न पाउने भनेको हजुरले पिसिएल नर्सिङ हो। पिसिएल नर्सिङ भनेको 3 वर्षे कोर्स हुन्छ। बिएससी नर्सिङ भनेको 4 वर्षे कोर्स हुन्छ। बिएससी नर्सिङ भनेको चाहिँ हजुरले 11 12 साइन्स पढेर बल्ल बिएससी नर्सिङ गर्न पाउनुहुन्छ। अब बिएससी नर्सिङलाई चाहिँ 11 12 साइन्स पढेपछि चाहिँ अनि अब हजुरले 11 12 साइन्स पढ्नुभयो, साइन्समा चाहिँ बायोलोजी चाहिँ मेजर हुन पऱ्यो। बायोलोजी लिइसकेपछि चाहिँ हजुरले बिएससी नर्सिङको लागि त्यसपछि हजुर चाहिँ अब अलिकति क्राइटेरिया चाहिँ मिट गर्न सक्नुभयो। अब पास हुनुभयो, 2.4 चाहिँ सबैमा गरेर आयो, आएर चाहिँ अब हजुरको चाहिँ 2.4 जिपिए आइसकेपछि हजुरको चाहिँ मिट भयो होइन। त्यो मिट भइसकेपछि चाहिँ अब बल्ल हजुर चाहिँ बिएससी नर्सिङको लागि क्यापेबल हुनुहुन्छ भन्ने कुरा भयो। अब त्यो एसईई दिइसकेपछि के गर्ने भन्ने कुरा थाहा भयो भने प्लस टू चाहिँ साइन्स पढ्नु पऱ्यो, बायोलोजी हुन पऱ्यो मेजर। अब बायोलोजी विथ म्याथ भए पनि केही भएन, तर बायोलोजी चाहिँ फिजिक्स, केमिस्ट्री, बायोलोजी चाहिँ हुनै पऱ्यो होइन। यति चाहिँ हुन पऱ्यो। म्याथ विथ म्याथ भए पनि केही हुँदैन। त्यसपछि त्यति चाहिँ हुन पऱ्यो। अनि त्यसपछि चाहिँ हजुर चाहिँ बिएससी नर्सिङ पढ्नको लागि उस हुनुभयो। अनि त्यसपछि बिएससी नर्सिङ र पिसिएल नर्सिङमा के डिफ्रेन्स छ भन्नु चाहिँ, पिसिएल नर्सिङ भनेको 10 पछिको गर्ने त्यो डिप्लोमा कोर्स भयो, 10 वर्षको, 10 पछि गर्ने 3 वर्षको कोर्स भनेको डिप्लोमा लेभल भयो। बिएससी नर्सिङ भनेको 12 प्लस प्लस टू साइन्स गरेर गरिने 4 वर्षको कोर्सलाई चाहिँ हामीले बिएससी नर्सिङ भनिन्छ। किन बिएससी नर्सिङ र पिसिएल नर्सिङमा कुन बेटर हुन्छ भनेर सोध्नुहुन्छ। बिएससी नर्सिङ चाहिँ एकदम धेरै बेटर हुन्छ, किन भन्दा ब्याचलर पछिको भनेपछि ब्याचलर भनेपछि छुट्टै हुने भयो। अब पिसिएल नर्सिङ गरेर हजुरले ब्याचलर गर्नुभयो भने फेरि फेरि 3 वर्ष लाग्छ, त्यसै 6 वर्ष वेस्ट हुने भयो। जस्तै अब बिएससी नर्सिङ र प्लस 11 12 गर्दा पनि 6 वर्ष हुने हो, तर सबै विदेशतिर जता पनि एकदम खोजिने भनेको बिएससी नर्सिङ। जस्तै अब पिसिएल गरिसकेपछि पनि विदेश गर्न जान छ भने हजुरले बिएन गर्नुभयो भने हजुरहरूलाई सजिलो हुन्छ। त्यही भएको हुनाले डाइरेक्ट बिएससी नर्सिङ गर्नुभयो भने चाहिँ राम्रो हुन्छ। धेरै जस्तो ठाउँमा बिएससी नर्सिङ खोजिन्छ, त्यही भएको हुनाले सकेसम्म बिएससी नर्सिङ गरेको एकदम राम्रो भयो होइन। अनि त्यसपछि बिएससी नर्सिङ गर्नुभयो। बिएससी नर्सिङको गर्नको लागि होइन, अब प्लस टू साइन्स गरेर पास भइसक्नुभयो, अब हजुरको रिजल्ट आयो, अब हजुरले 2.4 ल्याउनु भयो अथवा 3 लिएर आउनुभयो, 3.6 लिएर आउनुभयो, ल अब हजुरले राम्रो गर्नुभयो, हजुर क्यापेबल हुनुभयो। त्यसपछि चाहिँ के गर्ने भन्दा चाहिँ बिच कोर्स गर्नु, बिच कोर्स गर्न पऱ्यो। अब बेस त अब आउनु पऱ्यो नि त। अब एससिइई हामीले एक्जाम दिनुपर्छ, कमन इन्ट्रान्स एक्जाम भन्ने हुन्छ। त्यो एक्जाम दिनको लागि चाहिँ हामीले चाहिँ हल्का इन्ट्रान्स प्रिपेरेसन गऱ्यो भने चाहिँ कस्तो क्वेसन आउँछ, के आउँछ, कसरी गर्ने रहेछ त, के रहेछ सिइई भन्ने कुरो चाहिँ बुझ्नुहुन्छ नि त। सिइई भनेको के हो भन्दा चाहिँ कमन इन्ट्रान्स एक्जाम हो। कमन इन्ट्रान्स एक्जाम भनेको चाहिँ कमनली नेपालको सबैजना मिलेर चाहिँ छुट्टा छुट्टै छुट्टा छुट्टै कलेजमा, अब टियुको छुट्टै, पियुको छुट्टै होइन कि सबैजनाले चाहिँ एकै ठाउँमा एक्जाम दिने, तर एउटै कलेजमा चाहिँ त्यत्रोजना अटिँदैन। त्यही भएर काठमाडौँको डिफ्रेन्ट डिफ्रेन्ट कलेजमा चाहिँ दिन गइन्छ। कुनैको कुन कलेज पर्छ, कुनैको कुन कलेज पर्छ। त्यस्तै अब हजुरको एसईई पनि टोटल सबैको एउटै, के अरे एसईई पनि एकै दिनमा हुन्छ सबैको, तर डिफ्रेन्ट डिफ्रेन्ट स्कुलहरूमा हुन्छ नि। त्यसरी नै त्यो पनि सिइई एक्जाम पनि त्यसरी हुन्छ नि, कमन इन्ट्रान्स एक्जाम चाहिँ। अनि त्यसपछि हजुरले चाहिँ बिच कोर्स गर्नुभयो। बिच कोर्स गरिसकेपछि अब सिईको फर्म खुल्छ। सिईको फर्म खुलिसकेपछि चाहिँ हजुरले फर्म भर्नुभयो। फर्म चाहिँ अब हजुरले इन्ट्रान्स प्रिपेरेसन जहाँबाट गर्नुभयो, अब इन्ट्रान्स प्रिपेरेसन कहाँ गर्ने भन्नु मैले अगाडिको भिडियोमा भनेको जस्तो भयो। इन्ट्रान्स प्रिपेरेसन गर्नुभयो। इन्ट्रान्स प्रिपेरेसन गरिसकेपछि चाहिँ सिईको रिजल्ट, इन्ट्रान्स प्रिपेरेसन गरिसके सिईको फर्म भर्नुभयो। त्यो इन्ट्रान्स प्रिपेरेसन जहाँ गरेको त्यहीँलाई गर्न लगायो भने तिनीहरूले फर्म भरिदिन्छ। अनि फर्म भरिसकेपछि चाहिँ अनि एक्जाम कहिलेको हुन्छ डेट, एक्जाम दिन जाने। एक्जामको लागि दिन नि एडमिट कार्ड आउँछ, जसमा चाहिँ अब हजुरको कलेज कहाँ परेको छ भनेर चाहिँ, कुन कलेजमा चाहिँ हजुर एक्जाम दिन जाँदै हुनुहुन्छ, तिमीहरूको हजुरको सेन्टर कहाँ पऱ्यो भन्ने जस्तो टाइपको हुन्छ कि त्यो चाहिँ। अनि त्यहाँ एक्जाम दिन गयो। एक्जाम दिएर आइसकेपछि चाहिँ एक दुई दिनमा रिजल्ट आउँछ। रिजल्ट आइसकेपछि चाहिँ अब हजुरको मार्क्स कति आयो भन्ने कुरा चाहिँ थाहा हुन्छ। अब कति मार्क्स आयो भने चाहिँ हजुरहरू पास हुनुहुन्छ भन्ने कुरा गर्नुहुन्छ नि। यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ अब 200 चाहिँ फुल मार्क्स हुन्छ, जसमा चाहिँ फिजिक्सको 50 मार्क्सको, केमिस्ट्रीको 50 मार्क्सको, बोटनी र जोलोजीको 40 40 मार्क्सको 180 भएर 20 मार्क्सको चाहिँ म्याथको हुन्छ। अनि म्याथको हुन्छ। अनि त्यसपछि यसमा चाहिँ पास मार्क्स यति भन्ने हुँदैन। अब हजुरको चाहिँ पर्सेन्टाइल सिस्टम चाहिँ हाफ पर्सेन्ट भन्ने चाहिँ हुन्छ। अब कसै कहिले 42 हुन्छ, कहिले 41 हुन्छ, त्यसरी पास मार्क्स हुन्छ। पास मार्क्स मात्र लिएर आएर चाहिँ पढ्न पाइन्छ भन्ने हुँदैन। अनि जसको धेरै आयो त्यही अनुसारको हुन्छ। अब 120ले राम्रो कलेज पाउँछ, 110ले राम्रो कलेज पाउँछ भन्ने छ। अब यसको बारेमा मैले अगाडि अगाडि अरू भिडियो हालिसकेको छु, त्यो हेर्नुभयो हुन्छ। अब त्यसरी नै पास गर्नुभयो। पास गरिसकेपछि चाहिँ अब सपोज अब हजुरको 80 मार्क्स आयो भने, अब हजुरको चाहिँ कोटा छ भने चाहिँ कोटाको सिस्टमको बारेमा पनि मैले भिडियो हालेको, त्यसमा गएर हेर्नु होला। अब हजुरको कोटा छ भने त्यसले गर्दा चाहिँ झन् अगाडि बढ्न सक्नुहुन्छ। त्यसरी चाहिँ हजुरहरूले चाहिँ पास हुनु हो। पास भइसकेपछि चाहिँ अब हजुरको राम्रै मार्क्स आएको छ, ल सपोज अब 90 आयो, 90 आइसकेपछि चाहिँ अब स्कलरसिपमा चाहिँ अब कोटा छैन भने चाहिँ स्कलरसिपमा पाउन अलिकति गाह्रो हुन्छ। अब 100 आयो, 100 मार्क्स, 105 आयो मेरो भने चाहिँ स्कलरसिप पाइने चान्सेस हुन्छ। अनि कलेज ऱ्याङ्क राख्नु पऱ्यो। कलेजहरू पनि आफै चुज गर्न पाइन्छ, कहाँ कहाँ बस, कहाँ कहाँ आफूले चाहिँ पहिला चाहिँ बिएससी नर्सिङको लागि चाहिँ कलेजहरू चुज गर्नुपर्छ। कलेजहरू चुज गरिसकेपछि चाहिँ अब स्कलरसिपको नाममा लिस्ट आयो भने चाहिँ अब फर्स्टमा चाहिँ स्कलरसिपको लिस्टमा अब हजुर आउनुभयो, नाम आयो भने चाहिँ अब हजुरहरू स्कलरसिप भन्ने बुझिन्छ। अनि स्कलरसिप भ्याइसकेपछि चाहिँ पेइङको आउँछ। पेइङमा चाहिँ पेइङको आइसकेपछि चाहिँ अनि पेइङमा पढ्नुभयो भन्ने हुन्छ। अनि त्यो कलेजमा चाहिँ अब आफूले चुज गरेको कलेजहरू चाहिँ राम्रोसँग कलेज चुज गर्नु पऱ्यो। कसरी कलेज राख्ने कुरो भनेर मैले अगाडि भनिसकेको छु, भिडियोहरू हेर्नुभयो भने मैले टोटली इन्फर्मेसनहरू सबै दिइसकेको छु। फेरि सोध्नुभयो, त्यही पनि मैले त्यही भएर भन्न लगाइरहेको छु। त्यही भयो। अनि त्यसपछि बिएससी अब स्कलरसिप हो भने चाहिँ खासै पैसाहरू लाग्दैन, त्यही मेस फीहरू अनि रजिस्ट्रेसन फीहरू त्यही मात्र लाग्ने। अनि पेइङ हो भने चाहिँ त्यही 10,36,000, 10.5 लाख जति जति लाग्छ। त्यो चाहिँ हामीले तिनचोटि गरेर दिनुपर्छ, तिनचोटिमा बुझाउनुपर्छ। फर्स्ट इयर, सेकेन्ड इयर र थर्ड इयरमा तिन भागमा डिभाइड गरेर चाहिँ गर्नुपर्छ। त्यस्तै 3.5 लाख यति कति लाग्छ, त्यसरी नै हामीले दिनुपर्ने हुन्छ। अनि त्यसपछि अब कतिको गाह्रो हुन्छ, बिएससी नर्सिङमा कुन कुन बुक हुन्छ, नोट क्यारेर बनाउनु, त्यो कुरो अब मैले भिडियो हालिसकेको छु, त्यसमा हेर्न सक्नुहुन्छ। अनि कतिको गाह्रो हुन्छ नर्सिङ भन्नुहुन्छ, नर्सिङ गाह्रै हुन्छ। अब नर्सिङको फिल्डहरू सजिलो भन्ने हुन्न, गाह्रो नै हुन्छ भनिदिन्छु अब त म, गाह्रो नै हुन्छ। अनि त्यसपछि अर्को भनेको चाहिँ नेपालमा पढ्ने कि विदेशमा पढ्ने भन्नुहुन्छ। अब म नेपालमा पढिरहेको, मलाई विदेशको कुरा चाहिँ अलिक थाहा नै छैन, त्यही भएर चाहिँ अब म बोल्न चाहदिनँ। अब म त्यो चाहिँ मलाई अलिकति आइडिया छैन। अनि स्कलरसिप गरिसकेकोले चाहिँ बोन्डिङ गर्नुपर्ने हुन्छ, 2 वर्षको बोन्डिङ भनेर अहिलेसम्म 2 वर्षको कुरा, 2 वर्ष चाहिँ बोन्डिङ गर्नुपर्छ। नेपाल सरकारले चाहिँ कति छ त हो कि सात त हो कि पाँच त यस्तै कति त नर्सिङ अफिसरको लेभलको चाहिँ जब दिने गर्दछ, जसमा चाहिँ हामीलाई सेलरी पनि दिने गर्दछ। त्यो वाला भयो। अब बोन्डिङ कसरी गर्ने कुरा चाहिँ अब म बोन्डिङ गरिसकेपछि चाहिँ भनौँला, त्यही हो। अनि त्यसपछि अर्को भनेको चाहिँ बिएससी नर्सिङको कुरा भयो। अनि त्यसरी नै सिई पास गऱ्यो। सिई पास गरेर अब त्यसरी कलेज पढ्यो। कलेज पढिसकेपछि त्यो कलेजमा भर्ना हुन गयो। भर्ना हुने गरेपछि बिएससी नर्सिङको लागि जोइन भयो। बिएससी नर्सिङ पढ्न सुरु भयो। त्यसरी 4 वर्षसम्म पढ्यो। पढेर भ्याइसकेपछि चाहिँ, पास भएपछि चाहिँ अनि लाइसेन्स दिनुपर्ने हुन्छ। लाइसेन्सको एक्जाम दियो। लाइसेन्स भइसकेपछि हामी नर्स भयो। नर्स भएपछि काम गर्न थाल्यो। यति नै हो बिएससी नर्सिङ गर्नको लागि। अब स्कलरसिपको लागि टिप्स के के चाहियो भने मैले भिडियो हालिसकेको छु, त्यो हेर्न सक्नुहुन्छ। यति नै हो। Bye bye, thank you for watching. म आज अलिक थकित थकित थियो, आवाजहरू अलिक रुडी आयो होला, मेरो यहाँ रिसर्चले टाउको दुखाइरहेको, त्यही नै हो। Bye bye, thank you for watching. Please like, comment, share and subscribe my channel. केही नबुझ्नुभयो भने सोध्नुहुन्छ, म फ्री भएको बेलामा रिप्लाई दिन्छु। एकदम सोधिदिएको क्वेसन भएर चाहिँ मैले रिप्लाई दिएको।